नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्।
हामीलाई शरीरलाई चाहिने 16वटा एमिनो एसिडमा चाहिँ 12वटा एमिनो एसिड चाहिँ च्याउमै पाइन्छ।
काठमाडौँमा भन्ने हो भनेदेखि एकदम थोरैले मात्र सिताके गर्न इच्छा जगाउनु भएको छ। ठुलो समस्या भनेको काठको हो।
यो विशुद्ध अर्ग्यानिक, हामीले यसमा कुनै किसिमको विषादी हाल्नु पर्दैन र हाल्दैनौँ पनि। र यसमा हामीले हाल्ने भनेको चाहिँ पानी मात्रै हो।
भक्तपुर छालिङका बासिन्दा हुन् बुद्धि दुवाल। द्वन्दकालमा जागिरलाई नियमितता दिन नसकेर नेपाली सेनाको जागिर छाडेर घर फर्किए बुद्धि। विदेश जाने खासै रहर जागेन, केही त गर्ने पर्यो भन्ने सोचमा रहेका उनको आँखा पर्यो पोखराका टीका अर्यालले गरेको सिताके खेतीको सफलता शीर्षकको एक समाचारमा।
नौलो चिज लागेरै मैले इन्ट्रेस्ट जागेर आफ्नो अब कस्तो होला के होला भन्ने हिसाबले नै खुल्दुली लागेर चाहिँ मैले यसमा नेटबाटै सर्च गरेर मैले कता कता पत्रिकामा एकचोटि पढेको थिएँ। अनि त्यसपछि नेटमा आफै सर्च गरेर आफै किताबहरू डाउनलोड गरेर अनि पढेँ। पढिसकेपछि अनि मैले पोखराको एउटा टीका अर्याल भन्ने सर हुनुहुन्छ, उहाँ सरसँग मैले सम्पर्क गरेर सम्पर्क गरिसकेपछि उहाँको फलोमा मैले सुरु गरेँ।
टीकाको फोन पत्ता लगाएर नियमित फोनबाट सिताकेको खेतीबारे परामर्श लिन थाले। अन्य सञ्चारका माध्यमबाट पनि सिताके खेतीबारे उनले जानकारी लिँदै गए। अहिले बनेका छन् सिताके किसान।
मैले कुनै पनि तालिम लिएको छैन, मलाई जस्ट इच्छा जाग्यो, इच्छा शक्तिले नै मलाई बलियो बनाएर चाहिँ अनि मैले उहाँसँग फोनबाटै सम्पर्क गर्दै फोनकै भरमा यो दिन यस्तो काठको प्रवृत्ति यस्तो भयो, त्यो दिन त्यस्तो भयो, यो यति हप्तापछि यस्तो भयो भन्ने खुल्दुलीका साथ मैले उहाँसँग धेरै सम्पर्क गरेँ। त्यसपछि चाहिँ उहाँले त्यही फोनकै भरमा उहाँले मलाई एकदम सफल बनाउनु भयो।
सुरुमा छालिङ वरिपरिकै गाउँघरमा पाइने उत्तिसका मुढोमा सुरु गरे सिताके खेती।
पहिला सुरु गर्दाखेरि मैले आफ्नै घरमा गरेँ, घर मेरो छालिङ। त्यहाँ सुरु गर्दाखेरि मैले आफ्नै रुखहरू 10-15वटा जति रुखहरू काटेर सुरु गरेँ। 10-15वटा रुखमा मेरो 200वटा जति मुढा निस्किए।
5 वर्ष भयो बुद्धिले सिताके खेती गरेको। यो अवधिमा सिताके सम्बन्धी निकै ज्ञान बटुलिसकेका छन् उनले।
सिताकेको लागि यदि हामी व्यावसायिक रूपमा जान्छौँ भनेदेखि सबभन्दा बेस्ट भनेको 8 देखि 10 इन्चीको मात्र मुढा हो। 8 देखि 10 इन्चीको मात्र मुढा। यो मुढा भनेको एकदम बेस्ट मुढा हो। यो मुढामा तपाईँ व्यावसायिक रूपमा अगाडि बढ्न सक्नुहुन्छ भनेदेखि यो मुढामा तपाईँले सोचेको जति आम्दानी लिन सक्नुहुन्छ, छोटो समयमा धेरै आम्दानी लिन सक्नुहुन्छ। अब त्यस्तै तपाईँको यो मुढा लिनुहुन्छ भनेदेखि यो 22-25 इन्चीको हुन्छ, यो 22-25 इन्चीको हुन्छ। यो मुढा पनि फल्छ, नफल्ने होइन, तर चाहिँ हामीले व्यावसायिक रूपमा अगाडि बढ्नलाई चाहिँ हामीलाई अलिकति मुस्किल पर्छ, गाह्रो हुन्छ। यसमा फल्नलाई एक वर्ष मजाले टाइम लान्छ। यसमा जुन हामी बिउ हाल्छौँ, बिउ चाहिँ हाम्रो फैलिन टाइम लाग्छ। फैलिन टाइम लागेपछि अनि हामी उप प्रोडक्सन लिनलाई पनि त्यतिकै ढिला हुन्छ। यसमा जाली फुटेको छैन, यो जाली फुटेको छैन, यसमा न्युट्रोनहरू भित्रै छन्।
मजाले हामीले जति सिताकेमा जति हामीले पौष्टिक तत्त्वहरू पाउँछौँ त्यो यसमा हुन्छ, पाउँछ नै। अब यसमा जालीहरू फुटिसकेको छ, यो जाली फुटिसकेको छ, यसमा भएको न्युट्रनहरू, पौष्टिक तत्त्वहरू यसमा कम, यसको तुलनामा यसमा कम भइसकेको हुन्छ। यदि सिताकेको असली स्वाद चाख्नु हो हुने हो, स्वाद चाख्ने हो भनेदेखि यदि यसको न्युट्रनहरू, यसमा भएको पौष्टिक तत्त्वहरू हामीले प्राप्त गर्ने हो भनेदेखि, लिने हो भनेदेखि यो जाली फुट्नु हुँदैन।
उनी ग्राहकको माग अनुसार छोटै समयमा सिताके निकाल्न सफल छन्।
सिताके च्याउमा यो गएको वर्ष र मेरो यो वर्षको अनुभव हेर्दाखेरि तपाईँको डिमान्ड अनुसार हामीले उत्पादन गर्न सक्छौँ। 20 केजीको अर्डर छ 20 गतेको लागि, आज 7-8 गते भयो, 15-16 गतेदेखि मेरो च्याउ उत्पादन सुरु हुन्छ। त्यसको लागि हामीले पहिला फल्न लागेको मुढालाई हामीले पानीमा डुबाउनुपर्छ। एक दिन 24 घन्टा ठ्याक्कै पानीमा डुबाउने। पानीमा डुबाएपछि त्यसलाई हल्का, अहिलेको यो मौसम चाहिँ चिसोको मौसम हो, त्यसलाई चाहिँ हामीले 18 देखि 22-25 डिग्रीको टेम्परेचरमा राखियो भनेदेखि त्यसमा हामीले जति एसेप गर्छौँ, मतलब एउटा मुढामा 1 केजीसम्ममा चाहिँ हामी उत्पादन लिन सक्छौँ।
हाल उनलाई स्कुले साथी रमेश र आकाशले साथ दिएका छन्। यी तीन युवा मिलेर भक्तपुरमा खोप कृषि अनुसन्धान तथा तालिम केन्द्र खोलेका छन्।
2066 सालमा चाहिँ रामपुर कृषि क्याम्पसबाट बिएससी एजी पढेको र त्यस लगत्तै एक वर्ष चाहिँ इजरायल पनि गएँ र 3 वर्ष जब गरेँ र त्यसपछि अब केही आफ्नै कृषि पेसामा ल्याउनुपर्छ भन्ने किसिमले विगत 5 वर्षदेखि कृषि पेसामै संलग्न छु।
बुद्धिले सुरु गरेको सिताके खेतीलाई विस्तार गरी हाल दुवाकोटमा फार्म चलाइरहेका छन् भने कृषिमा चाख राख्ने जो कोहीलाई तालिम पनि प्रदान गर्दै आएका छन्।
एउटा सिताके च्याउ सिताके फार्म गरेको जुन एरिया छ नि, त्यो खाने मान्छेले त त्यो गुण पाउने नै भयो, आत्म शक्ति पाउने नै भयो। त्योभन्दा पनि त्यो वरिपरिको एरिया जुन वातावरण छ नि, त्यो वातावरण त्यस्तै क्रिएट हुन्छ क्या। त्यसले गर्दाखेरि त्यो वरिपरि बस्ने नखाने किसान भए तापनि यदि सिताके च्याउ गरेको वरिपरि वातावरण उहाँहरू बस्नुहुन्छ भने उहाँहरूलाई समेत चाहिँ त्यो उहाँले त्यो वातावरणबाट चाहिँ पाउनुहुन्छ।
बुद्धिको खेतीमा विज्ञता भए जस्तै रमेश कृषि विज्ञानका स्नातक हुन्।
यो प्लास्टिककै पर्दा हो होइन, अब भित्रको तापक्रम हामीले बढाउनु पर्यो भने यो बन्द गर्ने हो र अनि हामीलाई चाहिँ भित्रको तापक्रम चाहिँ अब खोल्नु के अरे घटाउनु पर्यो भने चाहिँ यो पर्दा खोलिदिने हो। यहाँ छेउदेखि नै उतासम्मै हामीले खोलिदिने हो। भित्र जाली हुन्छ, जालीबाट किरा छिर्न पाउँदैन। जस्तै यो चाहिँ हाम्रो थर्मोमिटर हो। यो थर्मोमिटरले चाहिँ यो टहराभित्रको तापक्रम र अर्को रिलेटिभ ह्युमिडिटी भन्छौँ हामी, सापेक्षिक आर्द्रता कति छ भन्ने कुरा देखाउँछ। र अहिले तपाईँले हेर्न सक्नुहुन्छ यसमा चाहिँ 20 डिग्री चाहिँ यहाँको तापक्रम रहेको छ र यो रातिमा चाहिँ घट्छ। घट्ने हुनाले हामीले दायाँ बायाँको प्लास्टिकको पर्दा चाहिँ हामी बन्द गर्छौँ र राति पनि हामी 10-12सम्म मेन्टेन गर्छौँ। यति गर्दाखेरि पनि बिहान अहिले हाम्रो साधारण तापक्रम चाहिँ 5-6मा घट्छ, जुन सिताके च्याउको लागि चाहिँ अझ एकदम कम हो। त्यही भएर हामीले रात अहिले 2-3 बजीदेखि बन्द गर्छौँ र बिहान 10 बजेसम्म बन्द गर्छौँ र 10 बजेपछि मात्रै हामी पर्दा खोल्छौँ।
हाल उनीहरू सिताके फार्मलाई अझ विस्तार गर्न आवश्यक पर्ने मुढाको जोहोमा जुटेका छन्।
उतिसको रुखमा रोगहरू लाग्छ, कटुसको काठमा त्यसको 90% रोग लाग्दैन। कटुसको काठमा जति हामीले उतिसको काठमा जति हामी पानी हाल्छौँ, कटुसको काठमा पानी त्यति हाल्नु पर्दैन। त्यो उतिसको काठमा चाहिँ यो बोक्रा पातलो हुन्छ, पानी चाँडै सुक्छ, बोक्रा चाँडै सुक्छ र बोक्रा चाँडै उक्किन्छ। मुख्य समस्या यो हो यसको। यो समस्याले गर्दाखेरि हामीले उतिसबाट चाहिँ धेरै दुःख पाएका छौँ। तर कटुसको भनेको बाक्लो बोक्रा बाक्लो हुन्छ अनि भित्रको मुढाहरू भित्रको सुक्न दिँदैन, बोक्रा सुक्न दिँदैन। बोक्रा कटुसको चाहिँ बोक्रा मात्र कहिले पनि उक्किएर पनि आउँदैन। अब हामीले जबरजस्ती गऱ्यौँ भनेदेखि त्यो आफ्नो ठाउँमा आउँछ, तर चाहिँ हामीले जस्तो तरिकाले राखेको हो त्यस्तो तरिकाले राख्यो भनेदेखि कटुसको रूपमा आउँदैन। त्यही भएर हामीले यसपालिदेखि कटुसको रूपमा कटुसलाई चाहिँ हामीले प्रयोग गर्ने भन्ने प्लानमा अहिले हामीले कटुसको रुखहरू साथीहरूसँग सहकार्य गरेर ल्याउन खोजिरहेका छौँ।
यस्तै यस्तैलाई गर्नु पर्ला।